धन्यवाद, सबैलाई नमस्ते। रिडर्स झापालाई धेरै धेरै धन्यवाद। मैले काठमाडौँमै बसेर फलो गरिरहेको थिएँ तपाईँहरूको गतिविधि, अनि यहाँ हुने फेस्टिभलप्रति पनि मेरो निकै चासो थियो। अनि अस्ति गत वर्ष होइन, केही महिना भयो होला, अनि उज्जवलजीसँग पनि कुरा भएको थियो। मलाई एकदमै आउने इच्छा थियो, आउन सकिनँ। तर साँच्चै अस्तिको यो डिस्कोर्समा बस्दाखेरि पनि र यहाँको गतिविधिहरू सुन्दाखेरि पनि म चाहिँ एकदमै प्रभावित छु तपाईँहरूले जे गरिराख्नु भएको छ। हाम्रो पनि चाहना थिएटर खोलेर एउटा, म चाहिँ ब्रिदिङ स्पेस भन्छु, काहीँ भेट्ने ठाउँ होस् जहाँ चाहिँ आफ्नो विचारहरू राख्न पाइयोस्, अरूको विचारहरू सुन्न पाइयोस्। त्यही श्रृङ्खलामा मलाई पनि तपाईँहरूले यो अवसर दिनुभयो, एकदमै खुसी लागेको छ। मैले खासमा यहाँ आएर तपाईँहरूको कुरा सुन्नुपर्ने हो, तर खासमा म थोरै बोलेर तपाईँहरूकै कुरा सुन्न चाहन्छु, तपाईँहरूले कसरी हेर्नु भएको छ रङ्गमञ्चलाई। खास गरी रङ्गमञ्चको इतिहासमाथि चाहिँ म थोरै भूमिका बाँध्न चाहन्छु, किनभने अध्ययनशील हुनुहुन्छ सबै साथीहरू, सबैलाई थाहा छ। तर खालि मैले ब्रिज गर्नको लागि चाहिँ थोरै पुरानो कुराहरू कोट्याउन खोजेको हो। रङ्गमञ्चको इतिहासमा चाहिँ खासै विवाद पाइन्न। संसारभरकै पूर्वीय विद्वानहरू अथवा पश्चिमी विद्वानहरूले पनि भन्ने कुराहरू एउटै छ। धार्मिक अनुष्ठान र सेलिब्रेसनबाट चाहिँ रङ्गमञ्च सुरु भएको भनिन्छ। त्यतिखेर भाषाको चाहिँ शब्दको खासै महत्त्व थिएन। जस्तो पश्चिममा डायनासियसको पूजा र पूर्वमा चाहिँ मन्दिरहरूभित्र गरिने नृत्यहरू चाहिँ रङ्गमञ्चको आधारशिला हो भनिन्छ। त्यसैले हामीले त्यतिखेरको रङ्गमञ्चलाई चाहिँ हामीले सांस्कृतिक रङ्गमञ्च भनेर बनाएका छौँ। सांस्कृतिक रङ्गमञ्चमा चाहिँ मैले भने भाषा छैन, यो चाहिँ पर्फर्मिङ आर्ट हो। जसरी अहिले पनि कति पर्फर्मिङ आर्टहरू नियमित रूपमा चलिरहेका छन्, त्यो दुई खालले चलिरहेका छन्। एउटा चाहिँ राज्यले डाइरेक्ट प्रश्रय दिएको छ, जस्तो इन्द्र जात्रा, गाई जात्रा जस्ता सांस्कृतिक रङ्गमञ्चहरूलाई राज्यले ठुलो लगानी गरेको छ। तर फेरि समुदायमा चाहिँ आफ्नै किसिमले राज्यलाई थाहा नै छैन, जस्तो धान नाच, झाँगड नाच अथवा अरू धिमाल नृत्यहरू। त्यो भएर जनस्तरमा आम नागरिकहरूले सेलिब्रेसन गर्ने अथवा वर्सिप गर्ने क्रममा अभ्यास भइरहेका आफ्नो जीवन चलाउनको लागि खास गरी बालीनाली लगाउनुभन्दा अगाडि र बालीनाली उठाइसकेपछि आम नागरिकहरूले सांस्कृतिक रङ्गमञ्चलाई लामो समयदेखि निरन्तरता दिइरहेका छन्। तर फेरि राज्यले चाहिँ एउटा धारणा बनाएको छ, तपाईँहरूलाई थाहा नै छ। राज्यले आफूलाई सहज हुने खालका अथवा आफ्नो प्रेजेन्सको लागि कहिले भोटो देखाउन अथवा कहिले आफ्नो दुःखका कुराहरू अभिव्यक्त गर्नलाई, कहिले रानीको बहानामा, कहिले राजाको बहानामा अथवा छोराछोरीको बहानामा, जसरी गाई जात्राको प्रसङ्ग आउँछ, ती सांस्कृतिक रङ्गमञ्चहरू पनि चलिरहेका छन्। जस्तो कार्तिक नाच, कार्तिक नाचलाई चाहिँ पञ्चायतकालसम्म चाहिँ एक महिनासम्म लगानी गर्थ्यो के राज्यले। त्यो गुठीहरूलाई चाहिँ गुठी परम्परामा चाहिँ राज्यले कोष नै खडा गर्थ्यो। अहिले चाहिँ त्यो पैसा घटेर भनौँ 8 दिनमा झरेको छ। अहिले हरेक कार्तिक महिनामा चाहिँ पाटन दरबार स्क्वायरमा कार्तिक नाच हुन्छ। ती चाहिँ सबै जसरी आए पनि ती रङ्गमञ्चहरू चाहिँ एउटा क्याथार्सिसको लागि मान्छेले अलिअलि वाइन खाएर अथवा लोकल अल्कोहल खाएर चाहिँ धेरै महिना काम गरिसकेपछि चाहिँ एक किसिमको ट्रान्समा जानको लागि गरिने अभ्यासहरू भनिन्छ। तर सिमाना र सत्ताको चाहिँ लडाइँ हुन थालिसकेपछि चाहिँ रङ्गमञ्चलाई पहिचानको रूपमा पनि प्रयोग गर्न थालियो। जस्तो भाषाको वर्चस्वको लागि, जस्तो युरोपमा अहिले पनि तपाईँको 15औँ शताब्दीदेखि अहिलेसम्म पनि हेर्नुभयो भने आफ्नो भाषालाई फैलाउनको लागि, आफ्नो भाषालाई मजबुत बनाउनको लागि चाहिँ रङ्गमञ्चको प्रयोग हुन्छ। जस्तो कि तपाईँले हेर्नुभयो भने अहिले पनि स्क्यान्डिनेभियन कन्ट्रीमा इङ्ग्लिस ल्याङ्ग्वेजको कम्प्युटर पाइँदैन नि, एकदमै गाह्रो हुन्छ। डेनमार्क, स्विडेन, नर्वेमा जाँदाखेरि चाहिँ त्यो उनीहरूको लोकल ल्याङ्ग्वेज नै पाइन्छ। त्यसरी नै उनीहरूले चाहिँ रङ्गमञ्चलाई, आफ्नो भाषाको रङ्गमञ्चलाई एकदमै धेरै प्रश्रय दिएका छन्, राज्यले प्रश्रय दिएको छ। इभन हलिउडका प्रसिद्ध फिल्महरू अथवा कुनै पनि फिल्महरू तुरुन्तै हप्ता दिनभित्र विथ लोकल ल्याङ्ग्वेज होइन, सबटाइटल सहित उनीहरूले सिनेमा हलमा लाउँछन्। त्यो भएर भाषा एकदमै बलियोसँग जोडियो रङ्गमञ्चमा। तर त्यो सांस्कृतिक रङ्गमञ्च बाहेक पनि भौतिक शास्त्रीहरूले जस्तो पिटर ब्रुक अथवा ग्रोटोभस्की, पोल्यान्डको ग्रोटोभस्कीले जसले फिजिकल थिएटरलाई चाहिँ प्रश्रय दिए, उनले के भन्यो भने भाषा पछिको कुरा हो, तर मूलत रङ्गमञ्च भनेको शरीर हो भने। अनि उनले चाहिँ व्याख्या गरेका छन् रङ्गमञ्च कसरी आयो होला त धार्मिक अनुष्ठानभन्दा बाहिर गएर हेर्दाखेरि चाहिँ जङ्गली युगमा सिकारीहरूले शिकार गर्दाखेरि चाहिँ शिकारमा जानुभन्दा अगाडि अभ्यास गर्थे। बिचमा एकजना कुनै जङ्गली जनावर बन्यो अनि चारतिर पाँचतिर चाहिँ भाला लिएर चाहिँ अभ्यास गर्ने, त्यो चाहिँ पहिलो रङ्गमञ्च हो भनेर ग्रोटोभस्कीले आफ्नो पुवर थिएटरमा व्याख्या गरेका छन्। मोटो किताब छ एउटा। अब अहिले हामीले हेर्दाखेरि चाहिँ म जम्प गर्छु, अहिले हामीले हेर्दाखेरि चाहिँ हाम्रो राणाकालीन समयमा चाहिँ रङ्गमञ्च सांस्कृतिक रङ्गमञ्च भन्दा पनि विलासिताको लागि रङ्गमञ्च भयो, जहाँ हाम्रो भाषाको कुनै पनि अस्तित्व थिएन, सबै उर्दू हिन्दीमा नाटक हुन्थे। इभन पहिलो प्रोसेनियम थिएटर जो चाहिँ डम्बर शमशेरले, बालकृष्ण शर्माको हजुरबुवा डम्बर शमशेरले अहिले पनि ज्ञानेश्वरमा घर छ, त्यतिखेर 250 रोपनीमा फैलिएको थियो भनिन्छ। मेरो कविताको आराधन भन्ने किताबमा व्याख्या गर्नुभएको छ बालकृष्ण शर्माले। त्यहाँ चाहिँ 60 जना तालिमेहरू राखे डम्बर शमशेरले। अब बालकृष्ण शर्माले त एकदमै नराम्रोसँग व्याख्या गर्नुभएको छ आफ्नै हजुरबालाई, कति विलासी थिए, किन तालिमेहरू राख्यो, सबै यौन सुखभोगका लागि थियो त्यो। तर ती तालिमेहरूले चाहिँ राणाहरूलाई, राणा श्री 3 प्रधानमन्त्री लगायत त्यहाँ दरबारका मान्छेहरूलाई मनोरञ्जन दिनको लागि गर्थे। भारतबाटै कलकत्ताबाट तालिमेहरू आउँथे र उनीहरूलाई उर्दू भाषामै उर्दूका कथाहरू, रोमियो जुलियट सम्मका कथाहरू पनि उर्दूमा गर्ने चलन त्यहाँ भयो। अनि बालकृष्ण शर्मा पनि हजुरबासँगै बुवासँगै कलकत्ता नाटक गर्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ नेपालीहरूलाई एकदमै डोमिनेट गरेको भनेर उनले लेखेका छन्। त्यसपछि नेपाल आइसकेपछि उनले राणा प्रधानमन्त्रीलाई निवेदन गरे, हाम्रो आफ्नै किन नाटक हुन सक्दैन? त्यतिखेर आम नागरिकलाई नाटक गर्ने अथवा हेर्ने पनि छुट थिएन। यो 1960s कुरा हो। 1960मा चाहिँ तालिमेहरू ल्याएर राखेका डम्बर शमशेरले। अनि बालकृष्ण शर्मा चाहिँ दरबार हाई स्कुलमा पढाउन थाले। त्यहाँ पढाउँदै गर्दाखेरि उनले चाहिँ दरबारमा निवेदन गरे र नेपाली भाषामा नाटक गर्नुपर्छ भनेर निवेदन दिए र उनले पहिलो नाटक चाहिँ मुकुन्द इन्दिरा लेखे र त्यहाँका विद्यार्थीहरूलाई लिएर, आम नागरिकको लागि पनि होइन, विद्यार्थीहरूलाई लिएर मुकुन्द इन्दिरा नाटक गरे। त्यो विशुद्ध रूपमा भाषाको मायाको लागि अथवा नेपालीमा केही पनि नाटक अथवा कुनै काव्यिक गतिविधिहरू नहुने हुनाले भाषाका लागि उनले नाटक गरेका थिए। त्यो स्कुलबाट सुरु भयो। त्यो नाटक हेर्ने एकजना मात्रै दर्शक अहिले जीवित हुनुहुन्छ, सत्यमोहन जोशी। उहाँ चाहिँ दरबार हाई स्कुलमा पढ्नुहुन्थ्यो अरे त्यतिखेर। त्यसरी सुरु भएको। तर फेरि पनि के भयो भन्दाखेरि तपाईँले मल्लकालीन अथवा लिच्छवीकालीन समय हेर्नुभयो भने दुई भाषामा नाटक हुन्थे। एउटा चाहिँ त्यो फेरि ओपन एयरमै सांस्कृतिक धार्मिक सांस्कृतिक रङ्गमञ्चमै हो, एउटा चाहिँ संस्कृतमा हुन्थ्यो, अर्को मैथिलीमा हुन्थ्यो। तराईबाट धेरै मैथिली कालीगढहरू चाहिँ लिच्छवीहरूले लगेका रहेछन् काठमाडौँ। अनि तिनीहरूको सहयोगमा चाहिँ मैथिली रङ्गमञ्च हुँदो रहेछ। जस्तो डबली तपाईँहरूले देख्नु नै भएको छ, थाहा छ, चारतिर चाहिँ मसाल बालेर तेल हालेर अनि त्यसपछि साँझ चाहिँ नाटक गरिँदो रहेछ। राजाहरू त्यहाँ आएर के अरे अगाडि हेर्दैन, झ्यालबाट हेर्थे अरे राजाहरूले नाटक चाहिँ परबाट। त्यो तर पछि राणाकालीन अवस्थामा त त्यो टोटल्ली निस्तेज नै भयो, अगाडि आएन। राणाकालपछि बालकृष्ण समूहले सुरु गरेपछि पनि खासमा चाहिँ अरू भाषाको अस्तित्व नै रहेन कि, लिटरेचरमा पनि रहेन, त्यो त थाहा नै छ, त्यो रङ्गमञ्चमा पनि अरू भाषाको अस्तित्व नै रहेन। जस्तो मैथिली भाषामा नाटक नै भएन त्यसपछि राणाकालपछि चाहिँ।
अब नेपाली भाषाको प्रोसेनियम थिएटर भनेको बन्द रङ्गमञ्च सुरु गर्ने श्रेय चाहिँ बालकृष्ण समलाई नै जान्छ। पहलमान सिंह सुवारले लेखेको नाटकलाई चाहिँ पहिलो सामाजिक नाटक भन्ने चलन छ, तर त्यो मञ्चन भएन। अनि मञ्चन चाहिँ बालकृष्ण समले, अब बालकृष्ण समको चाहिँ एउटा के भयो भने उनलाई एक्सेस थियो होइन, अब विदेशी नाटकहरू पनि पढ्न पाउने अथवा इच्छा लागेको बेलामा इन्डिया गएर हेर्न पाउने। तर उनले पहिलोचोटि ब्ल्याक बक्समा नाटक सुरु गरे, कालो पर्दा लगाएर नेपालमा त्यसरी सुरु भयो। अब के सिंहदरबारभित्र पनि ठुलो नाचघर थियो, त्यो कति सालमा जलेको, 30-31 सालमा होइन, 30 सालमा जलेको। त्यहाँभित्र चाहिँ राणाहरूको लागि मात्रै, अरूलाई प्रवेश निषेध थियो। त्यहाँ रङ्गमञ्च हुन्थ्यो, त्यो पनि उर्दू भाषामा हुन्थ्यो, तर त्यहाँ चाहिँ टेक्निकहरू चाहिँ अनेकौँ प्रयोग हुन्थ्यो भनेर प्रचण्ड मल्लले सुनाउनुहुन्थ्यो हामीलाई। किनभने प्रचण्ड मल्ल चाहिँ 2009 सालदेखि बालकृष्ण समसँग काम गर्न थाल्नुभएको हो। अनि उहाँले भन्नुहुन्थ्यो त्यो अफ स्टेजमा चाहिँ काठको फल्याकहरू राखेको जस्तो ओह्रालो भाग थियो अरे, अनि गड्याङगुडुङ गर्नु त्यो चट्याङहरूको आवाज आउनु पऱ्यो भने चाहिँ माथिबाट ठुलो ढुङ्गा खसाइदिने, अनि त्यो काठको फल्याकमा चाहिँ डङ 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 गर्छ अनि अडियन्सले सुन्छ ती खालका। अनि अब त्यो लाइटको झिल्को दिनको लागि चाहिँ ठुलो भाँडोमा फुटेको सिसाहरू राख्ने अनि चलाइदिने, अनि बत्ती त्यहाँ पारिदिने, अनि स्टेजमा चाहिँ वाइट कर्टन हुन्थ्यो, त्यहाँ चाहिँ त्यसको झिल्का देखिन्थ्यो। त्यसरी काम हुन्थ्यो। तर अब साँच्चै दुःखले अब राणाहरूलाई इन्टरटेन गर्नको लागि चाहिँ उनीहरूले नाटक मञ्चन गर्ने गर्थे। तर अर्को के किस्सा छ भने राणा दरबारमा डम्बर शमशेरले सुरु गरेपछि अरू धेरै राणा दरबारहरूमा चाहिँ त्यसरी नै कलाकारहरूको समूह राख्न थालियो। तर कलाकारहरूको समूहमा चाहिँ दुई खाले समूह हुन्थ्यो, एउटा कि त केटाहरूको मात्रै, अर्को केटीहरूको मात्रै। केटाहरूको समूहमा केटाले नै केटीको भूमिका निर्वाह गर्ने, केटीहरूको समूहमा केटीले नै केटाको भूमिका निर्वाह गर्ने। कारण के भने राणाहरूलाई चाहिँ डर हुन्थ्यो अरे उनीहरू बिच प्रेम सम्बन्ध हुन्छ, बिहे हुन्छ भनेर, किनभने उनीहरूले चाहिँ विशुद्ध रूपमा त्यो विलासिताका लागि नै राखेका थिए। केटा र केटी कलाकार बिच सम्बन्ध नहोस् भनेर उनीहरूले छुट्याएका थिए। अब बाहिर त चान्स नै थिएन। बाहिर त 2003मा चाहिँ चुनुदेवी र अर्को एकजना आर्टिस्टको नाम बिर्सेँ मैले, दुईजना कलाकारहरूलाई नेपाली रङ्गमञ्चमा ल्याउने योगदान चाहिँ हरिप्रसाद रिमालको रहेछ। उहाँहरूले चाहिँ दरबारमा जाहेरी गरेर अब हामी पनि हाम्रो नाटकभन्दा उहाँहरूको पनि सबै केटाहरूले नै महिलाको भूमिका निर्वाह गर्ने चलन। अब जिल्लाहरूमा पनि त्यो कथाहरू सुनिन्छ, यता चाहिँ महिला कलाकार नहुँदाखेरि केटाहरूले नै महिलाको भूमिका निर्वाह गरेको। अनि ती दुईजना कलाकारलाई 2003 सालमा चाहिँ पहिलोचोटि महिला कलाकारलाई पनि सार्वजनिक रूपमा चाहिँ नाटकमा ल्याइयो भन्ने छ। तर ती नाटकहरू पनि हरिप्रसाद रिमालहरूले गर्ने नाटक पनि नेपालीमा हुन्थे, तर हिन्दी फिल्मका कथाहरूलाई नेपालीमा डेभलप गरेर बनाउने चलन थियो। तर खासमा नेपाली रङ्गमञ्चको इतिहास त्यति ठुलो छैन। रूपान्तरणको लागि रङ्गमञ्च भन्ने गर्छौँ हामी, त्यो रङ्गमञ्च अथवा कलाका लागि गरिने रङ्गमञ्च, त्यो दुइटैको रङ्गमञ्चको खासै ठुलो लामो इतिहास छैन। तर हामीले हेर्दाखेरि पञ्चायती शासन विरुद्धमा जति सडक नाटकहरू भए त्यो चाहिँ रूपान्तरणको लागि गरिएको अलि चरम उत्कर्षका नाटकहरू थिए। त्यसमा मोदनाथ प्रसिद्धको एकदमै ठुलो भूमिका छ। त्यो पनि 2024 सालपछि मात्रै सुरु भएको। राल्फा आन्दोलन एकातिर थियो म्युजिकबाट भने अर्कोतिर चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेकाहरूले चाहिँ अलिक क्रान्तिकारी नाटकहरूलाई चाहिँ गाउँ गाउँमा लिएर जाने चलन भयो। अब खास मूलत प्रोसेनियम थिएटरको सुरुवात चाहिँ नेपालमा भएको भनेको दुईटा समूहहरू छन्। एउटा चाहिँ मिथिला नाट्यकला परिषद जनकपुर। त्यो भाषाको कुरा गर्दा यतिखेर चाहिँ ठ्याक्कै प्रसङ्ग एकदमै बलियो भएर आएको छ कि रङ्गमञ्च। जस्तो मैथिल क्षेत्रमा चाहिँ 30को दशकसम्म मैथिलीमा बोल्नलाई लाज मान्थे अरे मानिसहरूले, अनि हिन्दीमै कुराकानी हुन्थ्यो, हिन्दी पत्रिकाहरूकै वर्चस्व थियो नजिकै। अनि महेन्द्र मलङ्गिया चाहिँ भारतबाट आएका मैथिली भाषी जनकपुरमा बसेर पढाउँदा रहेछन्। अनि उनी र अरू त्यहाँ स्थानीय साहित्यकारहरू मिलेर चाहिँ मिथिला नाट्यकला परिषद गठन गरेर मैथिली भाषामा पत्रिका निकाल्ने, मैथिली भाषामै नाटक गर्ने भनेर उनीहरूले चाहिँ सुरु गरे। सुरुमा मैथिली नाटक हेर्न आउँदैन थिए अरे, तर त्यहाँ जहिले पनि यो कुरा चाहिँ एकदम बलियो रूपमा प्रस्तुत गरिन्छ कि मैथिली भाषाको, अहिलेको मैथिली भाषाको समृद्धिको लागि चाहिँ रङ्गमञ्चले ठुलो योगदान गरेको छ भनिन्छ। आम नागरिक जो पढ्न लेख्न जान्दैनन् उनीहरूलाई पनि मैथिली भाषाप्रतिको एक किसिमको गर्व महसुस गर्नको लागि चाहिँ मिथिला नाट्यकला परिषदले ठुलो योगदान खेल्यो भनिन्छ। तर अरू भाषाभाषीमाथि कहिले पनि रङ्गमञ्चले त्यो आत्मसात नै गरेन कि। जस्तो हामीलाई के लाग्छ भने यदि राज्य चाहिँ डिसेन्ट्रलाइज हुन्छ र स्थानीय निकायमा शक्ति जान्छ भने त्यो सुपर मार्केटको लागि अथवा भौतिक पूर्वाधारको लागि मात्र होइन, अथवा नगरपालिकाको ठुलो बिल्डिङ बनोस् भन्नका लागि मात्र होइन कि राज्यको सफ्टवेयर के हो, त्यो स्थानीय निकायको भाषा, त्यो स्थानीय निकायको संस्कृतिलाई राज्यले कसरी टेवा दिन सक्छ। मानौँ न काठमाडौँमा नेवार राज्यको प्रसङ्ग त आइरहेछ, ठुला ठुला जुलुसहरू भए, नाराहरू भए, तर त्यो के को लागि भएको थियो? सत्ताको लागि अथवा नेवार समुदायको भाषा र संस्कृतिलाई बलियो बनाउनको लागि? त्यो माग कसको थियो? आम नागरिकको थियो कि अथवा पार्टीका मानिसहरूको थियो? हामीलाई अहिले पनि लाग्छ काठमाडौँमा हरेक वर्ष दुईटा नेपाल भाषाको नाटक हेऱ्यौँ भने माइग्रेटेड मानिसहरू जो अरू ठाउँबाट काठमाडौँ गएका छन् उनीहरूले नेपाल भाषालाई कसरी हेर्थे होला अथवा नेवार समुदायलाई कसरी हेर्थे होला? काठमाडौँको मानिसहरूले तामाङ भाषामा नाटक हेर्न पाउनुपर्छ कि पर्दैन? अथवा यहाँ पनि झापामा हामी समावेशिताको कुरा गर्छौँ, राजवंशी भाषामा नाटक हेर्न पाउनुपर्छ कि पर्दैन? किनभने रङ्गमञ्च यस्तो स्पेस हो जहाँ लिट्रेचर एकदमै शक्तिशाली नभइरहेको अवस्थामा पनि भाषाको वकालत गर्न सक्छ। हामीलाई लाग्छ लिट्रेचरको बेस निर्माण गर्नको लागि चाहिँ यसले धेरै ठुलो भूमिका निर्वाह गर्छ। लिट्रेचरको बेस निर्माण हुँदै गएपछि त डेफिनेटली त्यसले चेतनामा ठुलो प्रभाव पार्छ होला। जस्तो हामी गुरुकुल हामीले 2003 मा सुरु गऱ्यौँ। 2003 मा सुरु गर्दाखेरि हामी अग्निको कथा भन्ने नाटकमा 17जना कलाकारहरू थिए, तर हामीले कति महिनासम्म 3जना 4जना दर्शकहरूलाई पनि देखायौँ, 17जना कलाकार भएको नाटकको टोलीले। तर एउटै मिसन के थियो भने मान्छेलाई गाली गर्ने होइन, मान्छेलाई युज टु बनाउने हो, बानी बसाल्ने हो। किनभने एक्सपिरियन्स नै गरेको छैन भने उसले त त्यो टेस्ट नै लिएको छैन भने अवगाडो खाए जस्तो हुन्छ। धेरैलाई अवगाडो पहिले सुरु खाँदाखेरि चाहिँ कस्तो झुर टेस्ट नै नभएको भन्छन्, फेरि 2-4 महिना खाएपछि त्यही नभए हुँदैन। अनि त्यो नाटकमा चाहिँ दर्शकलाई गाली गर्ने होइन, तर उसलाई त्यो अवसर दिने, एक्सपिरियन्स गर्ने भनेर गऱ्यौँ। र अहिले त्यो एउटा थिएटरले गर्दाखेरि 9 वर्ष यति मेहनतसँग काम गर्यो, त्यसपछि भलै त्यो विभिन्न कारणले बन्द हुन पुग्यो, पछि अहिले छलफल पनि गर्न सकिन्छ। तर अहिले 6वटा थिएटर प्यारालाली काठमाडौँमा चलिरहेको छ र धेरैले भन्छ, हामीले भन्न मिल्दैन तर मैले सुनेको कुरा भन्न मिल्छ कि त्यो गुरुकुल एउटा यस्तो केन्द्र थियो कि अब पहिला किताब विमोचन हुने भनेको प्रायः जसो एकाडेमीमा थियो, एउटा निश्चित स्पेस थियो, त्यो सरकारी स्पेस थियो, त्यसका आफ्नै रुलहरू थिए, एक किसिमको हेजिटेसन थियो, त्यो गेटबाट नै सुरु हुन्थ्यो। तर त्यो आम मानिसहरूको लागि किताब विमोचन, कविता वाचन, अरू डिस्कोर्सहरू, साङ्गीतिक कार्यक्रमहरू, जस्तो कि रामेशको गीतको कार्यक्रम कसले गर्थ्यो त्यतिखेर, चान्स नै थिएन होइन, गाउँ गाउँबाट उठ भनेर रेडियोमा त बन्द गरिदिएको थिएँ होइन, भनेपछि त्यो स्पेस नै थिएन होइन। कि त आन्दोलन हुँदाखेरि, सत्ता विरुद्ध आन्दोलन हुँदाखेरि सडकमा गाउनु पर्यो, तर त्यो गुरुकुल एउटा स्पेस भएको थियो। त्यो भएको कलाको आम मानिसहरूले कलाको अभ्यास गर्ने एउटा स्पेस चाहिँ थिएटर हाउस हो जस्तो लाग्छ। थिएटर भनेको नाटक मात्रै होइन, जस्तो कि स्पष्ट रूपमा के छुट्टिन्छ भने कला केन्द्रहरूको एउटा एक्जाम्पल हेर्ने हो भन्दाखेरि जस्तो सिनेमा हल, सिनेमा हलको कल्चर चाहिँ इन्डिभिजुअल कल्चर हो। जस्तो एउटा निश्चित समयमा उनीहरूले तपाईँलाई मेटल डिटेक्टर लगाएर भित्र छिराउँछन्, पानीको बोतल पनि लान दिँदैनन्। त्यो बजारले इस्टाब्लिस गरेको, व्यापारको लागि इस्टाब्लिस गरेको एउटा केन्द्र हो। अनि तपाईँ एउटा निश्चित रुलमा भित्र बस्नुहुन्छ, एउटा टाइममा बस्नुहुन्छ, फेरि छिर्नै पाउनुहुन्न नि। अनि फेरि सिद्धिएपछि पनि तपाईँ भित्र बस्न पाउनुहुन्न, एकछिन बस्नु त कफी खाएर भनेर सिनेमा हलभित्र तपाईँ बस्न पाउनुहुन्न। सिटी सेन्टरमा पनि अर्को बाहिर निस्केर कफी सेन्टरमा इन्डिभिजुअली अथवा दुई तिनजना साथीहरूसँग तपाईँ बस्ने हो। तर थिएटर यस्तो स्पेस हो, तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ, बिहान पनि जान सक्नुहुन्छ, दिउँसो पनि जान सक्नुहुन्छ। नाटक सुरु हुनुभन्दा अगाडि 1-1.5 घन्टा अगाडि मानिसहरू बिच संवाद हुन्छ, कुराकानी हुन्छ र नाटक सिद्धिएपछि पनि कुराकानी हुन्छ। एउटा मुख्य कारण चाहिँ थिएटर संसारभरि कहीँ पनि व्यापार होइन, अहिलेसम्म पनि छैन। एउटा पनि देश छैन जहाँ चाहिँ थिएटरबाट 100% आर्टिस्टहरू सर्भाइभ गरेका हुन्। मूल कारण चाहिँ त्यो व्यापार नै होइन, भएन कहिले पनि। अर्को कारण चाहिँ के लाग्छ भने त्यो फिल्मको कलाकारहरू त कहिलेकाहीँ त घुम्ने चलन छ होइन, मेरो फिल्म कस्तो चल्दैछ दर्शकसँग भेटौँ भनेर स्टारडम बोकेर जाने चलन छ, हेलो भन्दै। तर त्यो डिस्टेन्स एकदमै ठुलो डिस्टेन्स छ कि मतलब कोही थिएटरको फिल्मको आर्टिस्ट गयो भने स्वाभाविक रूपमा कुरा गर्न सकिँदैन। तर रङ्गमञ्चमा के छ, त्यो सुविधा छ कि नाटक मञ्चन हुनुभन्दा अगाडि र पछाडि पनि कलाकारहरूसँग बसेर कलाकारसँग त्यो स्पेस छ। त्यो भएको हुनाले पनि अहिले पनि काठमाडौँमा नाटक सकिनुभन्दा अगाडि अथवा पछाडि चाहिँ दर्शकहरू बस्ने, सँगै चिया खाने, कुराकानी गर्ने चलन छ। त्यो भएर त्यो चाहिँ एउटा ब्रिदिङ स्पेस, मैले त्यो किन भनेको भने हामी कहाँ पब्लिक स्पेसहरू एकदमै कम छन्। अनि अहिले पनि तपाईँहरूले यहाँ यत्रो दुःख गरेर एउटा सानो कोठालाई चाहिँ डिस्कोर्सको लागि तपाईँहरूले बनाउनु भएको छ, तर सारा इन्फ्रास्ट्रक्चरको लागि वकालत गरिराख्दा, कालो पत्रे भइराख्दाखेरि, सडक ठुल्ठुला भइराख्दा, जग्गा चाहिँ भात खाने जग्गाहरू चाहिँ प्लटिङ भइराख्दाखेरि त्यो पब्लिक स्पेसको लागि चाहिँ हामीले कहिले पनि सोचेनछौँ कि। तर त्यो थिएटर एउटा यस्तो स्पेस हो जस्तो लाग्छ जहाँ सबै इन्टेलेक्चुअल्सहरू, राइटर्सहरू बस्ने ठाउँ, भेट्ने ठाउँ हो अहिलेको लागि, र लोकल ल्याङ्ग्वेज र लोकल कल्चर प्र्याक्टिस गर्ने एउटा स्पेस हो। मैले देखेको चाहिँ रङ्गमञ्च सिधै आम मानिससँग जोडिने यो एकदमै ठुलो आधार हो। अब अरू अब सम्पन्न देशहरूमा हामीले हेऱ्यौँ भने, सम्पन्न भनेको भौतिक रूपमा आइहाल्छ दिमागमा, तर त्यो भौतिक रूपमा मात्र छैन। मूलत सम्पन्न देशहरूमा आर्ट सेन्टरहरूको, थिएटर सेन्टरहरूको ठुलो कल्चर छ। अहिले पनि युरोपमा कोट बाहिरै ह्याङ्गरमा राखेर चुपचाप आनन्दले एउटा डिसिप्लिनमा गएर नाटक हेर्ने चलन छ। 3 घन्टा 3.5, हामी यहाँ अब त्यो मोबाइलले विकृति ल्यायो भन्छौँ, 1 घन्टा पनि हामी धैर्य गरेर नाटक हेर्न नसक्ने स्थितिमा छौँ, किनभने हामीलाई यो नयाँ कुरा भएको छ, हेर्न मन लाग्छ होइन। अब 2-4 वर्ष अझै हेर्छौँ होला हामी, तर हामीभन्दा एडभान्स ग्याजेटहरू चलाउनेहरू अहिले पनि 3.5 घन्टा छोटो नाटकै हुँदैन कि युरोपमा अहिले पनि। मेरो स्कुलिङ चाहिँ कोपनहेगनमा भएको हुनाले मैले त्यो आफ्नो एक्सपिरियन्स सुनाएको। अहिले पनि 3.5 घन्टा लामो नाटक चल्छ, आधी घन्टा इन्टरभल हुन्छ र बिचमा चाहिँ चट्ट वाइन लिएर, अब त्यही गर्नुपर्छ भनेको होइन, हाम्रो पनि लोकल प्रोडक्टहरू त छन् होइन, त्यो पनि रमाइलो हुन्थ्यो विकेन्डमा। मलाई त्यस्तो लाग्छ जस्तो अब इलिगल्ली खाइरहेछ होइन, थिएटरमा चाहिँ सबै विकेन्डमा चाहिँ सबैजना बसेर होइन सबै सेलिब्रेट गर्ने, महिला पुरुषहरू सबै एकै ठाउँमा आएर त्यो एउटा सामूहिकताको अभ्यास गर्ने ठाउँ चाहिँ रङ्गमञ्च हुन्थ्यो कि जस्तो लाग्छ मलाई। तर हामी भौतिक पूर्वाधारहरूमा मात्रै गयौँ अथवा पावरको गेममा मात्रै गयो जस्तो लाग्छ। हरेक जस्तो मेरो सुन्दर हरैँचा हो मेरो खासमा मूल घर होइन, त्यो नगरपालिकाको बिल्डिङ हेर्दाखेरि म तर्सिन्छु, त्यत्रो लगानी गरेको छ।
तर कसैलाई पनि थाहा छैन कहाँ थुक्नुहुन्छ कहाँ थुक्नु हुँदैन, गुट्का खाएर कहाँ खोल फाल्ने कहाँ नफाल्ने भन्ने। त्यो एउटा सफ्टवेयरको अभ्यास चाहिँ हामीसँग भएन। मेबी जस्तो इन्टेलेक्चुअल्सहरू अथवा आर्टिस्टहरूले निर्माण गरेको त्यो एउटा सेन्टरले चाहिँ आम मानिसहरूलाई एक खालको सफ्टवेयर निर्माणमा चाहिँ योगदान गर्थ्यो कि भन्ने मेरो चाहना हो। अब जस्तो कि मेरो पर्सनल एक्सपिरियन्स भन्नुहुन्छ भने हामीले चाहिँ शिल्पीबाट चाहिँ धेरै जसो त्यहाँ त हाम्रो आफ्नै थिएटर छ, त्यहाँभित्र मञ्चन गर्छौँ, तर वर्षमा कम्तीमा दुईवटा हामी लामो लामो यात्रामा हिँडिरहेका छौँ कि नाटक लिएर। अस्ति पनि भर्खरै हामी 1.5 महिना अगाडि नाटक लिएर आएका थियौँ त्यहाँ स्कुलमा, काँकरभिट्टा स्कुलमा नाटक मञ्चन गरेर। ओपन एयर एकदमै महत्त्वपूर्ण ठाउँ हो जस्तो लाग्छ आम मान्छेहरू आउने, किनभने एउटा चाहिँ बजार र सहरको विकाससँगै एक खालको रङ्गमञ्चमा चाहिँ मान्छेहरू धाएर जाने भए, अर्को चाहिँ हाम्रो जस्तो ग्रामीण परिवेशमा चाहिँ रङ्गमञ्च नै कम्युनिटीमा जानुपर्ने स्थिति छ क्या केही समयको लागि। त्यो भएर पनि साउथ एसियामा जस्तो इन्डियामा अथवा पाकिस्तानमा, बङ्गलादेशमा चाहिँ केही एउटा प्र्याक्टिस चाहिँ के गरेको छ भने ब्युटिफुल पहिलाको एम्पी थिएटर जस्तो ओपन एयरहरू एकदमै व्यवस्थित खुला रङ्गमञ्च बनाउने चलन सुरु भएको छ। अनि जस्तो मेरो आफ्नो अनुभवमा चाहिँ मैले तामाङ भाषामा नाटक गरेको छु, मेन्दो माया भन्ने तामाङ भाषामा मात्रै। मेरो चाहना के भन्दाखेरि अरू भाषामा पनि नाटक हुनुपर्छ, शब्द नबुझियोस् तर त्यसको साउन्ड सुन्न पाइयोस्, त्यसको पोएटिक रिदमहरू सुन्न पाइयोस्। हामी बहुभाषा बहुसंस्कृतिमा छौँ भन्छौँ भने हामीले अरू खालको पनि ल्याङ्ग्वेजहरू सुन्न पायौँ, तर पोएटिक ल्याङ्ग्वेजहरू, झगडा होइन, होइन झगडा होइन कि पोएटिक ल्याङ्ग्वेजहरू, काव्यिक भाषाहरू चाहिँ अरू भाषाहरू पनि सुन्न पायौँ भने सायद हाम्रो मस्तिष्क फराकिलो हुन्थ्यो होला जस्तो लाग्छ। हामीले बारम्बार थारू भाषा सुनिरह्यौँ, मैथिली भाषा सुनिरह्यौँ, सिक्ने पनि प्रोसेस त छँदैछ, तर नेपाली भाषा मात्रै अध्ययन गरिरहेको र अङ्ग्रेजी साहित्य मात्रै ठुलो हो भन्ने धारणा भएको मान्छेले, त्यो पनि राम्रो हो, तर उसले चाहिँ यहीँ नेपालमै भएका अरू भाषाहरूको काव्य कविता सुन्यो, मानौँ महिनामा एउटा मात्रै कविता चाहिँ थारू भाषामा सुन्यो भने पनि उसको त्यो सेन्स र सोच्ने दायरा फराकिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो भएर अहिलेको कम्युनिटी अथवा समाजसँगको रङ्गमञ्चको सम्बन्ध चाहिँ भाषा र संस्कृतिसँग जोडिन्छ जस्तो लाग्छ। त्यो चाहिँ महेन्द्रीय सोच जस्तो अझै पनि काहीँ न काहीँ एक भाषा एक भेषको चाहिँ खासमा अहिले पनि यत्रो सङ्घीयताको कुरा छ, विकेन्द्रीकृत यो राज्य प्रणालीको कुरा छ, होइन, स्थानीय निकायलाई बलियो बनाउने भन्ने कुरा छ, तर त्यो चाहिँ सफ्टवेयरमा चाहिँ मैले चाहिँ अभ्यास भएको पाएको छैन। अब त्यसको लागि चाहिँ अब यहीँ स्थानीय मेरो ठाउँमा चाहिँ त्यहाँ मतलब विराट चोकमा चाहिँ केही काम गर्नुपर्छ भनेर म प्लानिङ गरिरहेको छु, तर मेरो ठाउँ भनेर फेरि सबै मेरै हो नि त नेपाल, त्यो भएर पनि यसो लोकल्ली म स्थानीय उसमा चाहिँ गएर तालिम गर्नुपर्छ, त्यहाँको आर्टिस्टहरूसँग काम गर्नुपर्छ, मेरो लर्निङको लागि, मेरो सोचको लागि, मेरो धारणा परिवर्तन हुनुको लागि पनि लोकल जानुपर्छ भनेर म यसरी यात्रा गरेर विभिन्न ठाउँमा गएर नाटकको तालिम गर्ने गर्छु। जस्तो कि बर्दियामा अहिले पनि मैले नै तालिम गरेर बनाएको 5 वर्ष अगाडि स्टार्ट गरेको, उनीहरू थारू भाषामा मात्रै नाटक गर्छन्। काभ्रेमा छ सेलो थिएटर भन्ने, उनीहरूले तामाङ भाषामा नाटक गर्छ। अनि यहाँ जोरहाटमा छ जोरहाट नाट्य समूह, अब उनीहरूको चाहिँ मिश्रित समुदाय भएको हुनाले उराउ र अलिअलि मैथिली भाषा पनि मिसाउँछन्। तर यो त अब यसले के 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 गर्छ त भन्ने कुरा हुन्छ। अब यो त एकदमै सानो कुरा भयो, होइन, एउटा थोपा पनि भएन, तर यो कुरा चाहिँ बढ्दै जानुपर्छ जस्तो लाग्छ। फेरि पनि म त्यही पोइन्टमा आएँ, यदि रङ्गमञ्च र समाजको सम्बन्धलाई बलियो बनाउने हो भने चाहिँ काँकरभिट्टाको सहरीकरण बढिरहेको बेलामा, भइरहेको बेलामा चाहिँ अरू कुराहरूको आवश्यकता छ। तपाईँको दमकलको आवश्यकता छ, एम्बुलेन्सको आवश्यकता छ, हस्पिटलको आवश्यकता छ, स्कुलको आवश्यकता छ भने त्यसरी नै सांस्कृतिक केन्द्रको पनि आवश्यकता छ, उत्तिकै महत्त्व छ जस्तो मलाई लाग्छ। मैले धेरै बोलेँ होला,
ठिक छ।
सक्नुभयो?
छैन होला, थप्न आँट्दै हुनुहुन्छ।
सकिनु भयो।
छोटो हो भनेर।
होइन, छोटो भएको हो।
होइन होइन, भन्नु न।
अहिलेसम्म 32 मिनट बोल्नुभयो तपाईँ बेसी।
अलिकति त्यो युरोपको अनुभव चाहिँ सुनाइदिनु न, त्यसपछि बिचमा हामी सोधौँला केही कुरा।
ए, मैले चाहिँ यहाँ चाहिँ नेपालमा दुईजना चाहिँ प्रोफेसनल्ली थिएटर पढेर आएको गुरु, मेरो आफ्नै गुरु सुनिल पोखरेल र अर्को चाहिँ अनुप बराल, उहाँहरू चाहिँ एनएसटी पढेर आउनुभयो होइन। अनि उहाँहरूसँग पनि मैले काम गरेँ। अनि काम गर्दै जाँदाखेरि चाहिँ निकै काम गरियो, 5-6 वर्षमा धेरै काम गरेँ। तर के महसुस भयो भन्दाखेरि औपचारिक अध्ययन नगरिकन अब कलामा लागेर काम छैन भनेर मैले चाहिँ अब धेरैतिर, अब इन्डिया नै के जानु, इन्डिया त भनेर त मैले युरोपतिर धेरै कलेजहरूमा चाहिँ अप्लाई गरेँ। अनि संयोगले मैले कोपनहेगनको कमेडिया इन्टरनेसनल स्कुलबाटै स्कलरसिप पाएँ। अनि म पढ्न गएँ। त्यो चाहिँ के हो भने कमेडिया देलार्ते भन्ने इटालियन फर्म हो। त्यसको चाहिँ 17औँ शताब्दीमा चाहिँ त्यहाँ चाहिँ के रहेछ भने गाउँमा चाहिँ कोढ लागेका अथवा कुष्ठरोग भएका यस्तो त्यो एउटा अन्धविश्वास भएको, अरू मान्छेहरूलाई छुन मिल्दैन, रोग सर्छ भन्ने खालका मानिसहरूलाई चाहिँ निश्चित ठाउँमा चाहिँ थुनेर राखिँदो रहेछ कि। अनि वर्षमा एकचोटि चाहिँ उनीहरूलाई सेलिब्रेसनको लागि सडकमा छोडिँदो रहेछ, जहाँ पनि जान पाउने, खान पाउने, हिँड्न पाउने। अनि त्यतिखेर चाहिँ त्यो कमेडिया देलार्तेको चाहिँ अब उनीहरूको बडी पनि त्यस्तै छ, अलिक ग्रोटेस्क खालको फर्म हो क्या यो चाहिँ। यो सोकल ब्युटीको बिहाइन्डमा गएर राम्रो हुनुपर्छ, चिटिक्क हुनुपर्छ भन्ने, किनभने उनीहरूको शरीरहरू पनि त्यस्तो, ननुहाएको, लुगाहरू पनि नधोएको होइन, च्यातिएका। अनि उनीहरूले चाहिँ सेलिब्रेसन गर्ने क्रममा चाहिँ यो कमेडिया देलार्तेको आविष्कार भएको भनिन्छ। यो कमेडी हो तर काइन्ड अफ ब्ल्याक कमेडी हो, ह्युमर छ तर एकदमै पेन छ। अनि यो चाहिँ फिजिकल थिएटर हो, मैले चाहिँ त्यो पढेको हो। अनि त्यसपछि त्यहाँबाट आएर मैले चाहिँ शिल्पी थिएटर बनाएर नियमित रूपमा काम गरेको। अब त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यो थिएटरको मात्रै कुरा भएन, अब यहाँ त सिटामोल खान नपाउने स्थिति छ। अनि नेपालमा चाहिँ थिएटर एकदमै खतरा होस् भन्ने अपेक्षा पनि होइन, राज्यले त्यो गरोस् भन्ने पनि होइन। तर के हो भने त्यही भौतिक पूर्वाधार, ट्रेन राम्रो छ, बाटोघाटो राम्रो छ, साइकलै साइकल चढेर हिँड्छन् आनन्दले शानसँग होइन, भन्दा भन्दै त्यो पछाडि अर्को के छ त भन्दाखेरि लिट्रेचर, अघि मैले भने जस्तो फिल्ममा होइन, स्थानीय भाषाको कुरा। अनि त्यही मोर देन 90 थिएटर छ कि एउटा सानो सहरमा कि होइन। अब कोपनहेगनमा मात्रै 90वटा भन्दा धेरै नाटक गर्छन् कि। त्यो चाहिँ एउटा प्रेस्टिज जस्तो भयो कि नाटक फ्यामिलीसँग नाटक हेर्न जाने, बोयफ्रेन्डसँग नाटक हेर्न जाने, गर्लफ्रेन्डसँग नाटक हेर्न जाने होइन। त्यो चाहिँ एउटा समाजको एउटा भनौँ न सभ्यता जस्तो भयो। अनि त्यो चाहिँ अनि म चाहिँ पछाडिको सिटमा, त्यो मेरो लागि अब ठुलो एक किसिमको सधैँभरि फेस्टिभल जस्तो भयो त्यहाँ जाँदाखेरि। अनि एकदमै कम्ती पैसाको टिकट, $10 हो, कम्ती चाहिँ $10 हो, सबभन्दा कम्ती पैसाको टिकटतिर पछाडि बसेर हेर्थेँ कि म भाषा बुझ्दिनँ थिएँ होइन। अब डेनिस भाषा स्कुल त गएँ, अलिअलि दुई चारवटा शब्द सिकेँ, हाम्रो चाहिँ अब इङ्ग्लिसमै पढाइ हुन्थ्यो। तर पनि मैले दृश्यहरू हेर्नको लागि अथवा त्यो उनीहरूको साउन्ड सुन्नको लागि म जान्थेँ। इभन म क्याफेहरूमा चाहिँ एकदमै धेरै हरेक विकेन्डमा पोएट्री रिसाइटेसन हुन्थ्यो कि त्यो डेनिसहरूको। अनि म त्यसै त्यो एक्टिभिटिज हेर्नको लागि, भाषा बुझेको छैन, कफी खाने, कुनामा बसेर कविता सुन्ने, त्यो तातो खालो आलु मुखमा हालिदिएर बोले जस्तो भन्छ कि उनीहरूको बोल्ने तरिका, त्यो रिदम सुन्नको लागि पनि म जान्थेँ। अनि मैले चाहिँ त्यो 2.5 वर्ष बस्दाखेरि धेरै नाटकहरू हेर्न पाएँ। अनि त्यो कलेजबाट नै अरू देशहरूमा पनि नाटक गर्न, स्विडेन, जर्मनी, नर्वे, अरू देशहरूमा पनि नाटक गर्ने मौका पाइयो र त्यो एउटा मेरो लागि चाहिँ लर्निङको एउटा सुवर्ण अवसर थियो। अनि त्यही भूत बोकेर होइन चाहिँ म यहाँ आएको। तर म त्यहाँ बसिराख्दाखेरि पनि मलाई त्यो म अब त्यतै बस्छु होइन, अब उतै बसेर पैसा सैसा कमाएर घरमा यता बिल्डिङ ठडाउने भन्ने चाहिँ थिएन, आउने नै भनेर गएको हो। पढाइसकेर आइयो। चुनौतीहरू छन् यहाँ, तर पनि त्यस्तो कम्प्लेन चाहिँ छैन धेरै। अब त रोक्नुपर्छ यार, एक्लै बोल्दै।
नाट्य परम्परा जुन छ होइन, अथवा नाटक एक किसिमले अघि तपाईँले भन्नुभयो डम्बर शमशेर जबराले गरेको के अरे बालकृष्ण समको हजुरबाले, मैले पनि त्यो किताब पढाएको थिएँ क्या, त्यो एकदम गजबको छ क्या, मजा छ।
हजुर हजुर हजुर। ए गजब छ। त्यतिको अटोबायोग्राफी मैले नेपालीमा अर्को छ जस्तो लाग्दैन।
अझ पढाए लागेको छ। त्यो इतिहास पनि हो, धेरै कुरा हो क्या त्यो बुझ्नुको लागि चाहिँ। मैले चाहिँ खास जिज्ञासा चाहिँ मेरो के भने जस्तै यो नेपालको लाउरे परम्परा जुन छ, पहिलो विश्वयुद्धभन्दा अगाडि, पहिलो विश्वयुद्धले अलिक बढी पेचिलो बनायो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा यो लाउरे परम्परामा गएका जुन संलग्न भएका मान्छे थिए लाउरेहरू, उनीहरूले फर्केर आउँदाखेरि फर्केर आए पछाडि त्यसले चाहिँ नेपालको नाट्य परम्परालाई परिवर्तन गर्यो कि गरेन एक होइन एउटा जिज्ञासा।
हजुर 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 हजुर
किनभने उनीहरू नेपालको ठुलो समूह एकैचोटि बाहिर निस्केको थियो, लामो समय बसे पनि त्यसले कस्तो खालको संस्कृति निम्त्यायो एउटा होइन। अर्को यो नाटक भन्ने बित्तिकै यो उर्दूसँग बढी जोडिन्छ हिस्ट्रीको हेर्दाखेरि।
हजुर
यसको योगदान चाहिँ मुगल साम्राज्य जब हिन्दुस्तानमा प्रवेश गर्यो, त्यो आधुनिक भनिने नाटक जस्तै हाम्रो चाहिँ धर्मसँग जोडिएर डबलीहरू हुने त्यो एउटा थियो।
हजुर हो हजुर
त्यो मुगल साम्राज्य हिन्दुस्तानमा भित्रिए पछाडि, मुगल साम्राज्यले चाहिँ स्थापना भइसके पछाडि त्यसले चाहिँ नाटकलाई कस्तो रूपान्तरण गर्यो, त्यहाँबाट चाहिँ पूर्वीयहरूले अथवा उसले पूर्वीय ढङ्गले जुन ढङ्गले नाटकहरू खेलिँदै थियो त्यसलाई चाहिँ मुगलहरूको नाट्य परम्परालाई चाहिँ कस्तो सहयोग गर्यो कि कस्तो खालको रूप निर्धारण गर्यो अथवा रूप परिवर्तन गर्न सहयोग गर्यो कि गरेन, दुईवटा।
खेल। ए इन्ट्रेस्टिङ क्वेसन निकाल्नुभयो। मैले यही यो दुईवटा विषयमा केन्द्रित भएर चाहिँ तपाईँको 64 सालमा एउटा नाटक सम्बन्धी किताब लेखाएको छु, 300 पेजको। त्यो चाहिँ रूपान्तरणको लागि रङ्गमञ्च भन्ने छ। ठ्याक्कै यो दुईवटा कुरा इन्ट्रेस्टिङ। त्यो लाउरे परम्पराको गजब रोचक कुरा गर्नुभयो तपाईँले। लाउरे परम्पराले चाहिँ आर्ट मतलब उनीहरूले चाहिँ डाइरेक्ट इन्फ्लुएन्स गरेनन्, तर लामो समय नाटकको कथा नै लाउरेको कथा हुन्थ्यो कि, लाउरेको गीत, लाउरेको व्यथा, अनि यस्तै नाचघरमा मञ्चन हुने पनि तपाईँको 30को दशकको हाराहारीमा र इभन यहाँ विराटनगरको पनि मैले नाटकको इतिहास हेर्दाखेरि धेरै नाटकको कथा लाउरेमाथि थियो। अथवा मुगलान जाने लाउरे अलिक समग्रमा जाँदाखेरि चाहिँ नेपाली युवाहरू विदेशी नै र त्यो व्यथा श्रीमती घरमा छ अथवा बाबाआमाले सम्झेको, श्रीमतीले सम्झेको लाउरेको कथाहरू एकदमै धेरै छ। मैले त लगभग त्यो सर र मैले शीर्षक नै 20वटा भन्दा बेसी टाइटल चाहिँ लाउरेमाथि छ कि त्यो स्टोरीमा चाहिँ लाउरेको कथा एकदमै धेरै आएको छ। अनि खास गरी पहिलो भन्दा पनि दोस्रो विश्वयुद्धको कथाहरू एकदमै धेरै छ नाटकमा, त्यसरी चाहिँ प्रभाव परेको छ। फेरि अर्को पनि कारण के भन्दाखेरि अब सत्तामाथि त प्रश्न गर्ने कुरै भएन होइन, सत्तामाथि राजनीतिमाथि, त्यो पनि राजनीति नै हो अर्को, तर अब सत्ताले त्यसलाई राजनीति ठान्दैन थियो होइन, मान्छेको नागरिकको दुःख पनि त्यो पनि राजनीति हो नि, ठुलो राजनीति हो। तर उनीहरूले चाहिँ डाइरेक्ट सत्तामाथि प्रश्न गर्न नसक्ने बचेर कथा बनाउँदाखेरि आएका कथाहरू चाहिँ लाउरेका कथाहरू एकदमै धेरै हुन्। म्याक्सिमम् कथाहरू लाउरेकै कथा हुन्।
त्यो छुटो कि भनेरै क्वेसन गरेको
हो, एकदमै राम्रो कुरा हो, धेरै प्रभाव छ त्यसको। तर त्यो मुगल साम्राज्यभन्दा पनि खासमा के छ भने भारतको चाहिँ प्रोसेनियम थिएटर भनौँ, किनभने सांस्कृतिक रङ्गमञ्च त खुला रङ्गमञ्च भयो, प्रोसेनियम थिएटर चाहिँ ठ्याक्कै फारसी थिएटरबाट सुरु हुन्छ। ब्रिटिस साम्राज्य चाहिँ जब भारतमा आयो उनीहरूले पनि बाहिरी रूपमा होइन, उनीहरूको त बाहिर गएर हेर्ने हाम्रो जस्तो थिएन चलन, अनि त्यो ब्रिटिसहरू चाहिँ प्रोसेनियम थिएटरमै ल्याभिस तरिकाले नाटक हेर्ने अनि फुल इन्टरटेनमेन्ट, त्यो फारसी थिएटरको प्रभाव, उर्दू भनेको सिनोनिम हो फारसी थिएटर, जहाँ चाहिँ प्रेमका कथाहरू, बिछोडका कथाहरू, बेट्रेट मतलब एकअर्कालाई धोका दिने होइन, मतलब भनौँ न मार्ने, र मूलत त्यही महिलासँग केन्द्रित, महिला चाहिँ केन्द्रमा काहीँ न काहीँ प्रेमसँग जोडिएका कथाहरू फारसी थिएटर ल्यायो। त्यो चाहिँ ब्रिटिस साम्राज्यले नै इस्टाब्लिस गरेको थिएटर हो। कलकत्ताबाट सुरु भयो मूलत। त्यसको प्रभाव हो खासमा चाहिँ ब्रिटिस राज हुँदाखेरि राणाहरूलाई पनि त्यो एक्सेस थियो भारतमा जानको लागि चाहिँ। अनि ब्रिटिसहरूले पनि राणा कोही गेस्ट आउँदाखेरि चाहिँ त्यो एउटा ठुलो सम्मान जस्तो हुन्थ्यो कि थिएटरमा लगेर नाटक देखाउने। अनि त्यही देखेर नै यिनीहरूले यहाँ राणाहरूले लिएर आएका हुन्। अनि त्यो खासमा त्यो फारसी थिएटरको चाहिँ निश्चित केही फर्मुला छ। एउटा त त्यही हो, प्रेम अथवा टोटल्ली एम्युजमेन्टको लागि भयो। अर्को चाहिँ सिनहरू कटनमा आउँथ्यो कि कलर कटन, एउटा सिन पहाड भयो भने स्वाट्ट गयो, अनि अर्को सिन यस्तो सेट बनाउने होइन कि पछाडि चाहिँ अनि यसरी सार्ने कि कटन त्यो। अनि अर्को चाहिँ म्युजिकल गीतहरू बिचबिचमा फिल्मी, जस्तो तपाईँको 60s भारतीय सिनेमा चाहिँ फारसी थिएटरको प्रभाव हो भन्छ कि।
जस्तै तपाईँको कुरा सुन्दै गर्दा नि अघि एउटा विषय डेनमार्कको प्र्याक्टिसेसको कुरा गर्नुभयो र अहिलेसम्म काहीँ पनि नाट्य क्षेत्र चाहिँ आफै सेल्फ सस्टेन भइसकेको छैन भन्दै गर्दा, प्रोफेसनल भइसकेको छैन भन्दा हामीले देखेको के त भन्दा एउटा गुरुकुल जुन समय चाहिँ सबभन्दा ठुलो थिएटरको लागि चाहिँ एउटा मक्का मदिना नै जत्तिकै भएको थियो नेपालको, अझै यो 60को दशकमा बढी थियो।
हजुर हजुर हो हो हजुर हो
त्यसलाई पनि मैले हेर्दा हेर्दै त्यो पुरानो बानेश्वरको त्यो डाँडा मलाई लाग्छ त्यहाँ अपार्टमेन्ट कि के बन्नेवाला छ भन्ने एकचोटि सुन्दै थिएँ, त्यो सबै माटो बेचे।
हो पुरै माटो बेचिसके।
अब त्यसपछि सुनिल दाईहरू पनि को जीवनमै पनि अलिकति उतार चढाव आयो।
हो
काठमाडौँ भनेको त केन्द्रको अवस्था त्यो छ।
हो
यहाँ कविताजीहरूले यति धेरै स्ट्रगल गरिरहनु भएको छ, उहाँहरूको टिमले, उहाँहरू पनि प्रोफेसनल्ली जान सकिन्छ कि भन्ने कुरामा प्रयासरत हुनुहुन्छ। राज्यबाट जुन तहको सहयोगको अपेक्षा हो त्यो प्राप्त भइरहेको छैन। तपाईँले डेनमार्कको र विश्वकै कुरा गर्दाखेरि उहाँ त प्रोफेसनल्ली उनीहरूलाई गाह्रो छ सस्टेन गर्न भन्नुहुन्छ भने त्यसो नाटकको भविष्य, नाटकमा लागेका रङ्गकर्मीहरूको चाहिँ भविष्य, व्यक्तिगत भविष्य चाहिँ के त? समाजप्रति योगदान चाहिँ गरिराख, आर्थिक रूपले चाहिँ सम्झौता गरेर बाँच है भन्ने नै हो कि अवसर पनि केही छ सम्भावना, कि राज्यले चाहिँ केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने मात्रै हो? के देख्नुहुन्छ?
म सँगसँगै जोड्छु ल, यहाँ यो भाइको सँगसँगै के जोड्छु भने यही नाटकमा बाँच्न सकिँदैन, यो थिएटरमा बाँच्न सकिँदैन भनेर हाम्रा कलाकारहरू अहिले यो फिल्मतिर क्या गइरहेछन्।
हजुर हजुर हजुर
यो पनि यही प्रभाव हो कि नाटकले चाहिँ हामीलाई सर्भाइभ गराउन सक्दैन जस्तो। अनि अर्को के छ भने यो नाटकबाट आएको कलाकारको चाहिँ अभिनय उत्कृष्ट हुन्छ भन्ने पनि भनेर उनीहरू चाहिँ खारिएका हुन्छन्, रङ्गकर्मीहरू चाहिँ खारिएका हुन्छन् भन्ने पनि चलन छ।
हजुर
त्यो कारण हो कि त्यस कारणले चाहिँ फिल्म क्षेत्रका प्रोड्युसरहरूले, निर्देशकहरूले त्यस कारणले उनीहरू लगेका हुन् कि कलाकारहरू बाँच्नका लागि गएका हुन् क्या। जस्तो मलाई एउटा कुरा के याद आउँछ, तपाईँहरूलाई कतिको याद छ, सुनिल पोखरेल र अनुप बरालको एउटा जेठो छोरा भन्ने सिरियल कसैले हेर्नु भएको छ?
हजुर हो टेलिभिजन नेपाल
मैले त्यो सिरियल नियमित हेरेको छु क्या। साँच्चै सुनिल पोखरेल र अनुप बरालको अभिनय त्यहाँ छ क्या।
हो
अनि यो दयाहाङ अहिले आउनु भएको छ नि, उहाँको अभिनय पनि त्यो एउटा फिल्ममा दास ढुङ्गा नै हो भनेर कसले भन्नुभयो मलाई याद छ, दास ढुङ्गा हो भन्नुभएको छ। हो यो कारण क्या, कसरी गएको हुन् क्या कलाकारहरू नाटकतिर, फिल्मतिर चाहिँ?
मलाई चाहिँ मेरो चाहिँ एकदमै मेरो फरक धारणा छ यसमा। बाँच्नको लागि गएका होइनन्, बाँच्नका लागि जान्थे भने कुर्नु होला, फिल्ममा बाँच्नेछन्, फिल्मले बचाउला। कतिलाई बचाएको छ फिल्मले? अहिले यो 15 वर्षको तपाईँले टाइम फेज हेर्नुभयो भने स्टार मानिएका हिरोहरू छैनन्। दिलीप रायमाझीजी कहाँ हुनुहुन्छ, सुशील छेत्री कहाँ हुनुहुन्छ, शिवश्रेष्ठ कहाँ हुनुहुन्छ?
शिवश्रेष्ठ।
धेरै फिल्मले बचाउँछ भन्ने चाहिँ बहाना हो। फिल्ममा जाने एकदमै एउटा राम्रो ऊ चाहिँ कारण चाहिँ के हो भन्दाखेरि मासमा के भन्छ फिल्ममा तपाईँको नाम नभनौँ, एउटा एकदमै निकृष्ट डिसेबलहरूलाई उडाएको, अनेकौँ धेरै कन्जर्भेटिभ धारणाहरू भएको टेलिफिल्ममा खेल्दाखेरि पनि गाउँमा आउँदा तपाईँले नै ए फलानु आएछ भन्नुहुन्छ, सरी टु से, तर मतलब ती आर्टिस्टहरू आउँदाखेरि पनि गाउँमा अनि त्यो तिनको प्रसिद्धि छ कि अहिले पनि तपाईँले 10 जना नाम लिनुहोस् न भन्नु भने खर्र भनिदिनुहुन्छ, तर तिनको सोसियो पोलिटिकल नलेज, उनीहरूले टेलिफिल्मबाट छोडिरहेको म्यासेजहरू हेर्नुभयो भने बिजोग छ। हामी 16औं 17औं शताब्दीमा भए जस्तो उनीहरूको विचार छ कि उनीहरूले जे कुरा प्रोभोक गरिरहेछन् भनेको के भने, तर उनलाई चिनिन्छ। तपाईँले ए फलानु रहेछ नि, माग्ने बुढा आयो नि, फलानु भन्नुहुन्छ, किनभने त्यो मास मिडिया हो, त्यो चाहिँ एकदम चर्चाको लागि गएका हुन्, तर उनीहरूलाई तिनले बचाउने छैन।
दोहोरो सुन्तली
जसलाई आत्मविश्वास छ रङ्गमञ्चमा अथवा कुनै पनि म कविता लेख्छु भन्छ भने पैसो छैन भने लेख्छ होइन, उपन्यास लेख्छु भने पैसा छैन, गीत बनाउन चाहन्छ भने पैसा छैन भने बनाउँछ। त्यो भएर हुनाले कमाउनु र सर्भाइभल दुईवटा फरक कुरा हो जस्तो लाग्छ। किनभने हाम्रो अहिलेको स्थिति हेर्दाखेरि चाहिँ आर्टमा लाग्नेहरू जो डेडिकेसनमा छन्, एकदम समर्पित भएर लागेका छन्, उनीहरूले मितव्ययी जीवन बाँचेका छन् जस्तो लाग्छ मलाई। मतलब आर्थिक रूपमा चाहिँ तपाईँले भनेको कुरामा मैले यता आएको कि हामीले हाम्रो जीवनलाई यो फिल्डमा लाग्ने हो भने हामीले हाम्रो जीवनलाई मितव्ययी रूपमा चलाउनु पर्नेछ र म चाहिँ त्यसमा तयार भएर लागेको मितव्ययी रूपमा चलाउने छु भनेर। जस्तो सपोर्ट हुन्छ कि हुँदैन, अब यो चाहिँ एकदमै त्यही त यो सोसाइटीको निड्स हो कि होइन, पहिलो कुरा चाहिँ त्यसरी हेर्नु पर्यो। जस्तो फर इक्जाम्पल एउटा स्कुल किन बनाउने भन्दाखेरि अहिले पनि त्यही धारणा आउँछ कि कति कमाउने भन्ने भन्यो भने त हाम्रो बाटो क्लियर छ, त्यतै जाने हो। तर एउटा स्कुल, राम्रो स्कुल किन चाहिन्छ? काँकरभिट्टामा बुढा नीलकण्ठ किन चाहिन्छ? छ कि छैन? I don't know, होइन? वनस्थली किन चाहिन्छ काँकरभिट्टामा, होइन? अथवा काठमाडौँको मान्छेले मात्रै नाटक हेर्न पाउनुपर्ने, काठमाडौँको मान्छे चाहिँ के भने भाग्यमानी हो सो भनौँ न, यहाँको मान्छेले हेर्न नपाउने, अथवा काठमाडौँको मान्छेले मात्रै राम्रो स्कुलमा पढ्न जानुपर्ने, पाउनुपर्ने, यहाँको मान्छेले नपाउनु पर्ने। यदि सोसाइटीको निड्स हो भने चाहिँ सोसाइटीले कर तिर्छौँ नि त हामी, अरू मतलब भनेको अरू हिसाबले त्यो निश्चित क्षेत्रलाई खानेपानीमा त बिजनेस छैन, किन खानेपानी आउने भन्ने होला। फेरि राज्यले किन खानेपानी दिने, यसमा त व्यापार हुँदैन होइन? राज्यले स्वास्थ्य किन दिने, यसमा त व्यापार हुँदैन होइन? व्यापार किनभने आम नागरिकले ट्याक्स तिरेर त्यो सुविधा लिने हो नि त होइन? एउटा पार्टी प्यालेसमा किन गएर मान्छेले दसौँ लाख रुपियाँ खर्च गर्छ? यदि सोसाइटीको लागि यो निड्स हो भने सोसाइटीले त्यसलाई जीवित राख्नुपर्छ भन्ने मात्रै धारणा हो। तर अब तैँले राख्नै पर्छ गर्नुपर्छ भन्ने कुरा भएन होइन? एउटा पार्टी प्यालेस चाहिन्छ अथवा कम्युनिटी, जस्तो त्यहीँ देखेँ त्यो कम्युनिटी हल चाहिन्छ भनेर कति करोड खर्च गरेर बनाएको हो नि त, किन चाहिएको थियो? त्यो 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 त्यत्रो बिल्डिङ खर्च नगरेर अर्कै ठाउँ व्यापारमा लगानी गरेको भए हुन्थ्यो। मतलब भनेको कम्युनिटीलाई चाहिँ व्यापारको लागि होइन कि एउटा शिक्षित समाज निर्माणको लागि, एउटा सांस्कृतिक समाज निर्माणको लागि लगानी गर्नै पर्छ। संसारको उनीहरूले त त्यो व्यापार नभए पनि मैले सोधेँ नेसनल थिएटर 1000 सिट भएको नेसनल थिएटरको डाइरेक्टरलाई गएर सोधेँ, एकदमै राम्रो सोफोक्लिसको नाटक हेरिसकेपछि मैले गएर सोधेँ, उसले भन्छ कति कमाउँछ भन्दा हाम्रो त प्रोडक्सनबाट 35% मात्रै कभर हुन्छ भन्छ, 35% मात्रै।
35%।
तर अब उनीहरूले त अब वाइल्ड तपाईँको त्यो स्टेज नै घुम्छ होइन, यहाँ सेट बनिरहेको छ, अब अर्को लाइट हाम्रो जस्तो लाइट अफ गरेर डाङ डाङ डुङ डुङ गरेर सामान सारेर बन्ने होइन कि, अब यहाँ सेट बनेको छ, यो सिन सिद्धिन्छ घुम्छ क्या, चट्ट आउँछ होइन अर्को सेट। हाम्रो चाहिँ उनीहरूको 35% कभर हुन्छ, हाम्रो 65% कभर हुन्छ कि, हाम्रो 70% नै कभर हुन्छ। हामीले त्यो गरेर हामीलाई चाहिँ 30% दिए पनि होइन, मतलब खासमा चाहिँ अझै हामी कहाँ चाहिँ एउटा सम्भावना के छ भने यदि स्पेस मात्रै प्रोभाइड गराइदियो भने पनि एक्सर्साइज गरेर आर्टिस्टले यहाँ चाहिँ सर्भाइभ गर्ने स्थिति छ, तर त्यो स्पेस पनि दिँदैन बाबा। अब किनभने कल्चरै के भयो भन्दाखेरि लिजमा लाखौँ पैसा तिरेर बिल्डिङ बनाएर स्कुल चलाउनु पर्ने देश हो नि त यो। भनेपछि अब तपाईँले ठ्याक्कै व्यापारै गइहाल्छ कि, किनभने मेरै साथीहरू बाजेको सेकुवाभन्दा अपोजिट छ, मेरै साथीहरू साँझ एउटा बसाइमा 10,000 खर्च गर्छन्, उनीहरूले इन्कम सोच्दैनन् होइन, बियर सेयर खायो बस्यो। तर त्यहाँ त 300 रुपियाँ टिकट छ, त्यहाँ जाँदा चाहिँ उनीहरूले सोध्छ तिमी कसरी बाँच्छौ यार भन्छ, तिमी त्यो चिन्ता नगर न, 300 रुपियाँ टिकट काट। त्यो ठुलो कन्ट्रिब्युसन हो नि। सरी टु से, अहिले तपाईँहरू सबैलाई चिन्ता लाग्छ मानौँ होइन, तपाईँहरू सबै एकाडेमिक हुनुहुन्छ, चिन्ता लाग्छ नाटक कसरी बाँचिरहेछ भनेर, तपाईँले केही गर्नु पर्दैन कि टिकट काटेर नाटक हेर्नु। साँच्चै भनेको यो ठुलो कन्ट्रिब्युसन हो। यसले चाहिँ तपाईँको यही अभ्यासमा हामी यहाँसम्म आइपुगेको, म तपाईँहरूसँग बोल्न यहाँसम्म आइपुगेको यही अभ्यासले। त्यो भएर पहिलो शर्त नै के हो भने टिकट काटेर नाटक हेर्ने बानी बसाल्यो भने सायद हुन्छ। तर अब धेरै कुराहरू छन्, त्यो अब तपाईँहरूले एक्सर्साइज गरिराख्नु भएको छ नि, यसको पनि ठुलो कन्ट्रिब्युसन छ नि त। अहिले यहाँ चाहिँ डिस्कोर्स साँच्चै भनेको मैले त उज्जवललाई यति कराउँछु, उहाँ भइरहन्छ उज्जवल युगजीहरूसँग बसेर होइन हौ इन्टिमेट डिस्कोर्स अलि ऱ्यापिड गर्नु पर्यो, हाम्रो पनि चाहना त्यो हो कि कसरी सिक्छ त, एक्सपोज नै नभई हाम्रो चाहना त्यही होइन, हाम्रो विश्वास त किताबमा ज्ञानमा हो नि त होइन, लिट्रेचरमा आर्टमा हाम्रो विश्वास हो भने विश्वास भएको कुरालाई किन सपोर्ट नगर्ने भन्ने कुरा हो। तर अब यतिले मात्रै पुग्दैन, यो यसलाई चाहिँ साँच्चै नै सिरियसली नै यदि यो यसमाथि हाम्रो विश्वास छ भने होइन, विश्वास छ भने यसमा चाहिँ साँच्चै नै काहीँ न काहीँ तपाईँहरूको पनि कन्ट्रिब्युसनको आवश्यकता छ जस्तो लाग्छ। जहाँ चाहिँ अब भनौँ न तपाईँले एउटा किताब विमोचन गर्दा ठिकै छ, त्यसले बोलायो नि त गइदिन्छु, त्यसले भन्यो नि त म त्यो किताब किनिदिन्छु भन्ने संस्कारबाट हामी बिस्तारै मुक्त भयौँ। फलानाले नाटकमा बोलायो ठिकै छ गइदिन्छु, मेरो निड्स हो कि होइन, होइन मैले थिएटर हेर्न जान्छु भने मैले उसको लागि गइदिन्छु कि मेरो निड्स हो, मैले कसैको किताब किन्छु भने उसको लागि यति यति दुःख गरेर लेखेको छ म किनिदिउँ न त भन्ने हो कि पहिले त त्यो अर्को स्पेसमा बसेर हेर्नु पऱ्यो कि एउटा ठाउँबाट होइन कि अपोजिट स्पेसमा बसेर हेर्नु पऱ्यो। मैले अब उज्जवलको किताब किन्छु भने साथी हो चिनिरहेको छ भनेर किन्दिनँ नि त होइन, अब आउँदैछ होइन 15 गते भने त मलाई इच्छा छ नि त त्यो ए के लेखा होला खगेन्द्र दाईमाथि भन्ने। त्यो भएको हुनाले यो चाहिँ उसको व्यक्तिगत स्वार्थसँग जोडिने कुरा हो, उसको नलेजसँग जोडिने कुरा हो, तर त्यो प्र्याक्टिस हुन चाहिँ केही समय लाग्छ होला हामी कहाँ।
सर मेरो दुईवटा।
अचम्म लाग्छ नाटक घर बनाएको, अब मैले नाटक घर बनाएको उनीहरूलाई त्यो निड्स नै छैन नि त, उनीहरूले नाटक घरै बनाउने कहाँ रङ्गकर्मीले नाटक घर बनाउने हो, उनीहरू एकदमै एक्साइटेड हुने। मेरो दुईजना बिचमा आए पनि होइन साथीहरू, जसले चाहिँ त म तपाईँलाई भनेको थिएँ मेरो कलेजमा चाहिँ मैले त्यो रोयल मासाकरमाथि नाटक बनाएको थिएँ कि 1 घन्टाको, यहाँ गरेको भए त भइहाल्थ्यो होइन। रोयलमा त्यो जो चाहिँ देवयानी बन्ने मेरो क्लासमेट ऊ चाहिँ डेनमार्ककै हो कि, ऊ पनि आएको थियो यहाँ नाटक घर अब यहाँ भेट्न आइहाल्छ होइन बस्यो। अनि सबै चकित खान्छन् कि बाफ्रे लाग्छ कि मैले भयङ्कर ठुलो काम गरेको जस्तो, किनभने त्यहाँ त सबै राज्यले गरिदिन्छ नि त, घर मान्छे बस्ने घर त बनाइदिन्छ यार, नाटक घर के नबनाएको छैन, यही कुरा आउँछ नि त कति।
नाटकहरू के नहोला।
कम्युनिटीको लागि हो त।
सरले अघि भन्नुभएको 35 देखि बाँचेको 65 भनेको चाहिँ राज्य हो भनेर बुझ्नु पर्ला।
हो एक्ज्याक्टली 65 चाहिँ राज्य नै हो, किनभने राज्यको प्लानिङ हो नि त, राज्यलाई थाहा हुनु पर्यो नि।
हो।
अब तपाईँले अघि भनेको मलाई त ताजुब लाग्छ, पुरानो बानेश्वरको बिचको त्यत्रो डाँडो खनेर पठाउँदा न वडालाई थाहा छ न नगरपालिका, त्यो हुन्छ हो गर्ने कि नगर्ने। काठमाडौँको मानौँ न भोलि चाहिँ चोबारै काट्ने भए डाँडो, उहिले मजुसीले काटेको थियो त्यतिखेर थिएन सत्ता होइन, अब बाँकी रकम पनि काट्ने भए अब राज्य बोल्दैन, त्यो त ठुलो कुरो होइन इकोलोजीको लागि जियोग्राफिकल हिसाबले। त्यो सिङ्गो त्यत्रो डाँडो नै काटेर फाल्दाखेरि कसैलाई वास्ता हुन्न हो नि, होइन।
त्यो त इतिहास पनि हो नि।
फेरि त्यो त्यसले त के प्रभाव पार्छ,
65 साली जनआन्दोलनको त आधार पोइन्ट हो नि त त्यो त थियो।
एउटा पोइन्ट हो नि त हो होइन। त्यो केही नभए पनि मानौँ न एउटा घर बनाउनलाई कति तला बनाउने स्वीकृति लिनुपर्छ भन्नुहुन्छ, मानौँ यहाँ चाहिँ अचानक यहाँ चाहिँ एउटा हामी चाहिँ टावर बनाउँछौँ अथवा भनौँ न डाँडो बनाउँछौँ भन्यो भने त्यसको अध्ययन हुन्न, यो बनाउने कि नबनाउने भनेर। यहाँ त जे गर्दा अब सिँगै, म त अचम्म सिँगै डाँडो फाल्दाखेरि राज्यलाई केही पनि मतलब छैन, किन उसले त्यसरी सोचेकै छैन कि। अनि यो चाहिँ कति हामी हामीले भनिरहेको, हामीले विश्वास गरिरहेको मान्छेहरूको सोच के हो, राज्यलाई मलाई के के चाहिन्छ, के के इलिमेन्ट्स चाहिन्छ होइन। म एउटा कोठा लिन्छु भने मलाई अध्ययन गर्छु नि, बुझ्छु नि, मलाई ग्यास चुलो चाहिन्छ, टेबल चाहिन्छ, मलाई यो चाहिन्छ भनेर प्लानिङ गर्छु नि, मेरो बजेट अनुसार यस्तो हुन्छ भनेर। राज्यले सिँगै उथलपुथल भइरहेछ, डङ्की डङ्क प्लटिङ भइरहेछ, साह्रो छ, उसले त गर्दै छैन, त्यो त थाहा हुनु पऱ्यो उसलाई। मलाई थिएटर चाहिन्छ चाहिँदैन, मलाई स्कुल चाहिन्छ चाहिँदैन, पाहाडमा कतिवटा केही पनि फङ्सनै गर्दैन कि, समस्या त्यो हो। त्यो भएर मैले अघि भनेको थिएँ, धेरै राज्यकै आश चाहिँ मैले गरेको होइन, तर भनेको भयो भने काइन्ड एउटा फिलोसफी त हुन्छ नि, आधारभूत केही धारणाहरू चाहिँ भनेको हो, तर अब यिनीहरूले गर्छन् भन्ने त छैन। दोस्रो चाहिँ हिरो बन्नै गएको हो, त्यही भनेको एक्सपोजर थिएन। मैले धेरै मलाई लाग्छ मेरो समकालीन तराईको युवाहरू अब हिन्दी फिल्म हेरेर हुर्केको होइन, नाना पाटेकरदेखि सबै डायलग याद गरी गरी होइन, त्यो एउटा भ्रम थियो, गइयो। अनि मलाई के लाग्छ भने हिरो हुनु छ भने रङ्गमञ्च एकदमै राम्रो ठाउँ हो हिरो हुनको लागि, फिल्ममा जानु पर्दैन। मैले भने त्यो क्लासिकल हिरोको जुन परिभाषा छ, मैले भने अहिले त थिएटरमा लाग्नेहरूको एक खालको चाहिँ कसरी सौन्दर्य के हो त्यसले पनि खासमा एकदमै डेप्थ अध्ययन गर्ने हो भने सौन्दर्यमाथि प्रश्न उठाउँछ कि, जस्तो कस्मेटिक वर्ल्ड, गोरो हुनुपर्ने होइन, अथवा सोसाइटीले तपाईँलाई जुन त यस्तो देखिन, यसो गर, यस्तो लुगा लगा भनेर तपाईँलाई चाहिँ कन्ट्रोल गरिरहेको अवस्थामा हाम्रो डेफिनेटली हाम्रो धारणा चाहिँ परिवर्तन हुन्छ त्यहाँ गइसकेपछि। अनि एक्सपोजरहरू भयो, अलिअलि पढ्न पाइयो, यताउति देख्न पाइयो, त्यो भएर त्यो इलुजनबाट चाहिँ म बाहिर निस्केँ। तर फिल्म चाहिँ बनाउने हो, फिल्म चाहिँ बनाउने हो, तर हिरो त्यस्तै हिरोवाला होइन कि प्लान भइरहेछ
क्लासिकल क्लासिकल सौन्दर्य चेतको कुरा
बनाउने हो। सौन्दर्य चेतको कुरा चाहिँ एकदमै डरलाग्दो छ, काहीँ न काहीँ व्यङ्ग्य गरिरहेको हुन्छ कि मान्छेले, एकदमै इन्टेलेक्चुअल कुरा गरेको हुन्छ, ओहो के भयो तेरो अनुहारमा त पोतो आयो त भनिदिन्छ क्या पब्लिकली। अनि तपाईँको त के हो डङ्ग मोटाउनु भएछ त मैले भने उसले हामी कहाँको डरलाग्दो कुरा के भने त्यो भएर त्यो लाइफ स्टाइलमै सौन्दर्य चेतको अभ्यास नभएको हुनाले पब्लिकली उसले बेइज्जत गर्छ क्या बारम्बार। तपाईँले लगाएको लुगामाथि, तपाईँको स्किन कलरमाथि, तपाईँको शरीरको बनावटमाथि कसैले रोकटोक गर्दैन, हाँसिदिन्छ।
हाँसिदिन्छ रमाइलो
तपाईँलाई नै दारीको कति जस्टिफाई दिनु पर्यो होला अहिलेसम्म कि छैन?
छ कति छ
कति होइन, किन दारी पालेको, अब काटिदिँदा त्यसलाई के हुन्छ, अहिले काटिदिन्थेँ म त्यसलाई। कसैले भन्छ नि मलाई दारी किन पालेको, उसलाई केही फलिफाप हुन्थ्यो भने म अहिले तुरुन्तै काटिदिन्थेँ।
मैले एक वर्ष केसमा कलर नगर्दा सेतो पार्दा मैले एक वर्षमा 730वटा स्पष्टीकरण दिनु
किनभने हामीसँग सौन्दर्य चिज छैन। इभन मतलब मैले पनि त्यो एक्सपोजर नभएर अथवा डिपली त्यो रियलाइज नगरेर पढेको छ, सुनेको छ, सैद्धान्तिक रूपमा म कुरा गर्छु, तर मैले मान्छेलाई अपमानित गरिरहेको छु कि बारम्बार। अब त्यो जेन्डरमा त कुरै छैन होइन, महिलाहरू जेन्डरको केसमा, कास्टको कुरामा, रिलिजनको कुरामा त छँदै छैन। अहिले पनि म चाहिँ तपाईँको कपिलवस्तु गएको थिएँ नाटक वर्कसपमा चाहिँ, तौली हावा मेरो विद्यार्थी लिएर, ऊ सिन्धुलीको हो कि, अनि बोर्डर घुम्न लगेँ, ऊ त उफ्रिन्छ त्यहाँ, सर के हो यस्तो भन्छ। पहिलोचोटि उसले बुर्का लगाएको मैले आज देखेँ।
मान्छे देख्नु
ए
अनि यहीँ छ यति विविधता भनेको छ, तर इन्ट्र्याक्ट नै छैन। छिमेकको तामाङसँग, छिमेकको राईसँग होइन, छ होला एउटा केसमा छोरा मान्छेहरूको जाँड खाँदा मात्रै, तर उसको जीवनशैली, पद्धति, उसको विचारधारा होइन, उसले किन त्यसरी बोल्छ भन्ने कुरामा हामी इन्ट्र्याक्ट नै भएको छैन। एकदमै नेपालीहरूको बानी त के हो भन्दा युरोपमा गएर पनि एउटा सिँगै घर लिने, नेपाली मात्रै बस्ने, दाल भात तरकारी पकाएर खाने, अचम्म लाग्छ यार। अनि तपाईँको युरोपीहरूले के गर्छ, नेपालीहरूलाई भाँडै दिँदैन, के मसला गनाउँछ भनेर पुरा डङडङ क्या मसला, कस्तो छोड्न नसकेको।
अब यही हाम्रै पत्रकार हेर्नु न, 4 दिन चाइना घुम्न गएको छैन, दाल भात खान पाएन भनेर स्ट्याटस लेख्छ कि।
किशोर दाइले भन्नुहुन्थ्यो क्या एउटा, के अरे अमेरिका गएको अरे एउटाले चाहिँ के भन्नु अरे भने, दाइ त्यहाँ त पुरा नेपाली खाना पाउँछ एकदम, त्यहाँ गएर खाउँ भन्यो भने किशोर दाइले हपाउनु अरे, यत्रो अमेरिका आएर उहाँ काठमाडौँमा खाने हो, यहाँ जे पाउँछ त्यो चाहिँ खानु।
नेपाली
कस्तो राम्रो होइन अब।
सर अर्को अन्तिम जिज्ञासा नि, जस्तो अब युरोपतिर चाहिँ त्यहीँको सत्ताले अथवा राज्यले थिएटर बनाइदिन्छ भने जस्तो सत्तालाई चाहिँ तिनीहरूले प्रश्न गर्छन् गर्दैनन् क्या?
ए अँ, तपाईँले अघि भन्नुभएको होइन, खासमा चाहिँ मूलत
जस्तो यो भनेको त सत्तामाथि हामीले प्रश्न गरिरहेको छौँ, थिएटर भयो, अरू अरू कुराहरू भयो, सत्तालाई त हामी व्यङ्ग्य गरिरहन्छौँ, त्यहाँ चाहिँ के छ क्या, त्यो प्र्याक्टिस के छ? अब घर बनाइदिएको छ, अब सत्ताको चाहिँ हामीले विरोध गर्नु हुँदैन भन्ने छ कि
होइन, खासमा चाहिँ
नुनको सोझो हाम्रो
नुनको सोझो गरिरहेछन् कि के छ?
त्यो चाहिँ कस्तो हो भन्दाखेरि इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले। त्यो चाहिँ मानौँ न ओली सरकार आएर दयाले दिएको होइन कि, त्यो चाहिँ राज्य व्यवस्थाले घोषणा गरेको लामो समयदेखिको प्र्याक्टिस हो कि। त्यो काट्न मिल्ने, हटाउन मिल्ने, पानी पाइप थियो यो जिल्ला गाउँमा चाहिँ कङ्ग्रेस मात्रै छन्, पाइपको पाइप काटिदिउँ भन्ने होइन कि। त्यो चाहिँ उनीहरू असन्तुष्ट राइट विङ्सहरू पनि छन् नि, अघिल्लो कार्यकालमा डेनमार्कमा राइट विङ पनि आए होइन। अब जस्तो उनीहरूले केही गर्न सक्ने चाहिँ मन नपर्दाखेरि घटाउने कोसिस चाहिँ गर्छन्, तर त्यो ब्युरोक्रेसी छ, प्रणाली छ। यहाँ जस्तो एकजनाले चाह्यो अनि ल उसलाई दिउँ, के अरे यतिलाई दिउँ भन्ने त्यस्तो सजिलो चाहिँ हुँदैन।
छैन, हुँदैन।
त्यो एउटा व्यवस्थाले फिक्स गरेको बजेटलाई चाहिँ भलै थोरै मिनिमाइज गरौँ भन्छ होला आफ्नोमा चाहिँ, त्यसरी त्यति क्षुद्र चाहिँ त्यस्तो संस्कार चाहिँ हुँदैन। अनि खास गरी अर्को पनि उनीहरूको भनाइ के छ भने कुनै न कुनै बेला हामी प्रतिपक्षमा जान्छौँ, हामीलाई चाहिन्छ भन्ने चाहिँ हुन्छ कि उनीहरूको मत चाहिँ। अहिले हामी सत्तामा छौँ, सधैँ सत्तामा त रहँदैनौँ, प्रतिपक्षमा जाँदा हाम्रो मिडियाप्रति र उसप्रति पनि उनीहरूको धारणा त्यो हो कि मिडियामा पनि जस्तो प्रतिपक्षमा हुँदा त सबभन्दा सहयोगीको मिडिया होइन, सहयोग गर्ने, अनि सत्तामा जाने बित्तिकै हामी कहाँको संस्कार चाहिँ त्यो भयो कि।
मिडिया
अब यिनीहरू अहिले जो पनि म पार्टीगत रूपमा भनेको अहिले सत्तामा भएको चाहिँ प्रतिपक्षमा जाओस् त सबभन्दा मित्र नजिकको भनेको को हो भन्दा मिडिया।
अहिलेका बाघी जो जो छन्, मन नपराएका जो जो छन् त्यही हुन्छ फेरि।
नभए झन् दोस्ती हुन्छ, किनभने भोइस त कसले फालिदिन्छ भन्दाखेरि होइन, अहिले इभन तपाईँको उसको भट्टराईजीको यस्तो हालतमा पनि उनको भोइस आउने भनेको के हो त, कसले भनिदिन्छ? कोही छ? कार्यकर्ता पनि छैनन्। सरी है, कोही मतलब
होइन, आउनु भएको छैन,
अनि बोलिदिने भनेको त मिडिया हो। त्यो भएर उनीहरूले चाहिँ डिफ्रेन्ट थट्सलाई पनि त्यति संस्कार चाहिँ बनिसकेको छ, नभए त त्यसरी जाने नै थिएनन् नि।
आउनु भएको छैन।
अनि फेरि सामान्य मन्त्रीहरू पनि साइकलमै चढेर नाटक गर्न आउँछन् होइन, त्यस्तो धेरैचोटि
हाम्रो चाहिँ लावा लस्कर लगाएर हिँड्दैन।
हो। हाम्रो
हाम्रो त नाटकै बिथोलिन्छ नि।
सर भन्नुहुन्छ 30वटा टिकट फ्रीमा मन्त्री आयो भने त्यति संस्कार पनि छैन। भूतपूर्व मन्त्रीहरू प्रधानमन्त्रीहरू आउँछन् नाटक हेर्न होइन, को को भन्ने त थाहा भइहाल्यो, जीवितहरू होइन, नाम भन्नु भएन। साँच्चै भनेको 30वटा दुईटा रो चाहिँ टिकटै नकाटी, त्यस्तो संस्कार छ कि। अनि अब अरूले हाम्रा साथीहरूले काटेनन् भन्दा के गुनासो गर्नु?
त्यो 30वटा लिने चाहिँ अनि उता गएपछि अनि छाला नकाटेर बस्दै यहाँ बसेर।
त्यो छ।
यस्तो पनि मलाई लाग्छ है, जस्तै तपाईँको एक्सपिरियन्सले यसलाई अलिकति ट्याली गर्नुभयो पनि हुन्छ।
हजुर हजुर हजुर
परोजीले भनेको कुरा एकदम कल्चरसँग जोडिने कुरा प्लस रिसोर्सको चाहिँ उपलब्धताले पनि गर्दो हो। जस्तै हामी नै पावरमा हुने र हाम्रो इच्छा अनुसारको कामहरू गरौँ न त भन्दाखेरि स्रोतको उपलब्धता कति छ भन्ने स्क्यान्डिनेभियनको केसमा त उनीहरूले जहाँ पनि जति पनि 65 मात्रै होइन, आवश्यकता पर्दा 90-95 पनि गर्न सक्ने अवस्थामा छन् नि त।
हजुर सक्छ छ छ
त्यो चाहिँ एउटा रिसोर्सको कुरा पनि ले पनि अर्थ राख्दो हो, जुन हामीसँग चाहिँ अभाव छ।
हजुर
त्यो सँगसँगै प्रायोरिटीको कुरा पनि हो, त्यो चाहिँ कल्चरले डिटरमाइन गर्ने हो। जस्तै हाम्रो प्रायोरिटीमा किन अहिले चाहिँ ढुङ्गा गिटी मात्रै बढी भयो, किन यो नाटकलाई हेर्ने हाम्रो एङ्गल नै त्यति गतिलो भएन होइन। जस्तै अहिले टुरिज्मको जहाँ अहिले भर्खर भर्खर विकास भएको हुन्छ, त्यहाँ पैसा कमाउने कुरा मात्रै हुन्छ, हस्पिटालिटी भन्ने कुरै हुँदैन क्या।
हुँदैन। हो, एकदम कल्चर छैन।
लुट्न पाए धुत्न पाए हुन्थ्यो भन्ने छ, किन कल्चर छैन नि त।
हो।
नाट्य कुरा पनि त्यस्तै नै होला। जस्तै उनीहरूसँग त शताब्दीौँ पुरानो इतिहास छ नि त, यसरी थिएटरमा नाटक देखाउने, त्यहाँ जाने।
हो हो
जस्तै साउथ इन्डियामा साउथ मुभीहरू पुरा चल्छ, किन फ्यामिली नै के अरे मुभी हेर्न जाने, त्यहाँ कल्चर छ मुभीको।
हो हो
हो, यो कल्चर चाहिँ हाम्रोमा भएन भन्ने कुरा होला कि, जुन विकास गर्नलाई अब लाग्ला समय भन्ने होला, पर्खिनै पर्ला।
हो।
ल सकौँ होला।
अब दुई चार शताब्दी जाला।
त्यस्तो धेरै त नहोला,
मूलत स्रोतको पनि मैले भनेको स्रोतको पनि ठिक छ, स्रोत अभाव छ, आपत्ति भएन। मोरल सपोर्ट पनि ठुलो कुरा हो, प्रायोरिटीमै पर्दैन हो।
प्रायोरिटीमै पर्दैन क्या हाम्रो नेताको।
होइन, हेर्न मात्रै गए पनि यो त फेरि मैले थिएटरको मात्रै कुरा गरेको होइन, यो त प्यारालाल फेरि एकदमै बायस नहुन्छ। मतलब भनेको
सफ्टवेयरहरू सोसाइटीको सफ्टवेयर डेभलपमेन्ट
सफ्टवेयर जस्तो किताब पढ्छन् कि पढ्दैनन्। जस्तो मैले बारम्बार मेरो प्रश्न के हो भन्दा धेरै कङ्ग्रेसको नेताहरूलाई भेट्दाखेरि के लाग्यो भन्दा के यिनीहरूले साँच्चै बिपीको सबै किताबहरू पढेका छन्?
छैन छैन।
छन्? सरी है, को को हुनुहुन्छ, मैले चिनेर मलाई साँच्चै छैन। उनले बिपीका केही आधारभूत जस्तो आत्मवृत्तान्त, जेल जर्नल, हिटलर र यहुदी, यो तिनवटा मात्रै पढे भने पनि तिनीहरूको पर्सपेक्टिभ, त्यो दृष्टिकोण चाहिँ धेरै चेन्ज हुन्थ्यो होला। हिटलर र यहुदीमा यस्तो कुराहरू उनले ल्याए कि राजनीतिक मान्छेहरूले बुझ्नुपर्ने कुरा हो कि, अनि आफ्नै कार्यकर्ता प्रशिक्षित हुनको लागि लिट्रेचर, आर्ट त्यो लिडरले हुन्छ नि त, कसरी अभ्यास गरायो भने त उनीहरू प्रशिक्षित गर्न त चाहेको होला नि त। मेरो कार्यकर्ता चाहिँ राम्रो होस्, असल होस्, बौद्धिक होस्, होइन, यसले चाहिँ आम नागरिकहरूलाई इन्फ्लुएन्स गरोस् भन्ने त होला नि। अनि तर त्यसको बेस लाइन नै छैन कि।
त्यही हो, काङ्ग्रेसले बिपी नै पढेन, यता कम्युनिस्ट भन्नेले मार्क्स नै पढेन, बुझेन।
मार्क्स नै पढेन, मार्क्स पढेन अथवा मार्क्सको पनि आदि आदि कुरा भनेको उनको व्यक्तिगत जीवनलाई चाहिँ।
सकिदिउँ।
जीवन चाहिँ पढे, जेनी पढ्यो, यसो हेर्ने भए।
ल सकौँ।
Okay, thank you
ल अब
ल अब धन्यवाद।
so much. हस्।
अब बाँकी छलफलहरू अरू औपचारिक भेटघाटमा गरौँला, थिएटरमा नै गरौँ।
ए सक्यो थिएटर पनि।
यति भन्दै
ए मैले भने अनि खासमा चाहिँ यो यो यो
म त छक्क परेँ नि, के हो भनेर, के गर्ने
सानो यो कमर्सियल ब्रेक जस्तो भयो। 15 दिन हामी एकदमै बिहानदेखि राति 8 8:30 बजीसम्म काम गरिरहेछौँ। नाटक बन्दैछ, 1 घन्टा 10 मिनटको हुन्छ होला नाटक। त्यही हेर्दाखेरि लगभग हामी तयारीमा छौँ। अब ऱ्यापिडली त्यसलाई पलिसिङ गरिरहेछौँ हामीले। अनि आएर हेरेर प्लिज यत्रो कुरा भयो, तपाईँहरूको प्रतिक्रिया सुन्न चाहन्छु म।
कहिले हो नाटक मञ्चन गर्ने?
17 गते 1 बजे,
17 गते प्रिमियर सो।
ए भइहाल्छ हाम्रो लागि।
17 गते 1 बजे। अनि त्यो नाटकको
17 गते बिहिबार हो।
17 गते शुक्रबार।
पर्फर्मेन्स अनि कथामाथि चाहिँ तपाईँहरूको धारणा के छ, त्यसले ठुलो अर्थ राख्थ्यो।